खाइने र आज होटलमा पनि सुक्खा टार छ। हिजो शिवरात्रि कोही आएन, आज शिवरात्रिको दोस्रो दिन सब झ्याप भएर बसिसकेको, भाङ लाएर गफ लाउन पाइएन, मुख चिल्ला आएर गफ लाउन नपाएर। को मुर्गा आयो, यसलाई बोलाएर गफ। अनि तिमीले कति खाऊ जागिर?
दाजु, मैले 15,000 खाएको छु।
हो ल बस बस, तिमीलाई एउटा जागिर मिलाइदिन्छु। यार तिमी यार यस्तो यार दाइसँग आउने गफसफ गर्ने छैन, केही छैन यार। अनि अरू सुन, नयाँ नौलो जागिर कस्तो छ, के छ? काम गर्छ भइरह।
सबै ठिकै छ दाजु।
यस्तै हो भाइ यार, होटल लाइन हेर, हामी होटलमा कोही मान्छे आउँदैन, व्यापार स्यापार भएन होइन।
हजुर।
अनि यस्तै हुँदो रहेछ जिन्दगानीमा। विदेश बसियो पहिला, धेरै रमाइलो भएको थियो विदेशमा पनि, धेरै काम गरेर साह्रै दुःख दिएर आफ्नो होटल खोलेको। के छ त नि हेर भाइ, केटाहरू यार आज कोही पनि आएन, कहाँ आयो नि के अरे शिवरात्रि मजाले हिजो यार भाङ मजाले खायो, कम नाच्यो।
अनि सबै ठिकै छ।
ए यस्तो मजा भयो क्या, पुरै छोड यार तिमी यार, अहिले तिम्रो कस्तो भयो?
मेरो ठिकै भयो।
हो यस्तै हो अहिले जिन्दगानीमा। अनि गर्लफ्रेन्ड सर्लफ्रेन्ड छोरी के छन्?
केही छैन दाजु।
छैन। हे यो मेरोमा त गफ दुई तिन चारवटा गर्लफ्रेन्ड चाहिन्छ नि यार। ए तिमी यार हाम्रो पालामा यार कस्तो कति बनाइन्थ्यो यार, काम काम भन्ने होइन नि भाइ यार।
त्यो पालामा बिजी भइन्छ दाजु।
तिमी यार भाइ कम दुःख गरियो, अहिले केटाहरूले कामै गर्दैन यार। काम सिकाउनु खोज्यो होटलमा, सिक्नै खोज्दैन केटाहरूले। पहिला हामीले त सेफहरूलाई हजुर सर भन्यो होइन, बियर सियर ल्याएर खुवाएर यस्तो काम सिकेको।
दाइ, मोमो छ?
हो भाइ, के छ भाइ? कुन मामा भाइ?
बफ मोमो 10 प्लेट हालिदिनु त।
भाइ भाइ तिमी जाऊ, भोलि तिमीलाई गफ हान्छु है मैले है।
बुढा लाग्छ, बुढो गफ हानेर बस्छु म।